हेलो दर्शकवृन्दहरू, सबैलाई मेरो युट्युबको साथीहरूलाई सबैलाई नमस्ते भन्दै आजको मेरो भ्लग स्टार्ट हुँदैछ। यहाँ हाम्रो यो हुन त अब कतिचोटि तपाईँहरूले यो मन्दिर त देखिसकेको है होला। यहाँ पनि यो यति साह्रो बाँदरहरू बस्छ यो मन्दिरमा। यो बाँदर राम्रोसँग आइदिएन। र आज चाहिँ यहाँ अस्ति जुन चाहिँ तपाईँहरूलाई मैले संसारी पूजाको दृश्यहरू त देखाइदिएँ, त्यसपछि यहाँ आज चाहिँ जुन चाहिँ पूजा हुँदैछ यो चाहिँ देवी पूजा मानिन्छ है उहिलेदेखि नै। र म त्यसको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। यो मन्दिर देखेँ भनेर एकोहोरै देखाएँ भनेर तपाईँहरूले हरेस नखानुहोस्। यो मन्दिरको भित्रको दृश्य पनि मैले तपाईँहरूलाई दुई तिनचोटि त मैले देखाइसकेँ, तर आजको जुन चाहिँ यो देवी पूजा हुँदैछ त्यसको दृश्यहरू म देखाउँदैछु। यहाँ चाहिँ आजको दिनमा देवी पूजा हुँदैछ है, त्यसको हवन हुँदैछ है। यो हेर्नुहोस् तपाईँहरूले।
यो अघि हालेको भए बल्थ्यो नि है, अघि हालिदिनु पर्थ्यो नि, यो थियो नि बल्ने भए।
त्यसपछि अब यो भोले बाबाको स्थान त तपाईँहरूलाई धेरैचोटि देखाइसकेँ र पनि आज पनि हेर्नुहोस्।
मजाले बल्थ्यो नि, अघि हाल्नु भए। ल नानी खा। ल।
र त्यसपछि यो भित्रको अलिकति दृश्यहरू पनि देखाउँछु।
ल आज हाम्रो उयो हुँदैछ।
जय माता।
रातो लुगा पाएन, ऊ पर छ माइनेमा पाएन नि, ऊ त्यहाँ छ।
त्यसपछि यहाँ
यहाँ बाहिर
रातो लुगा थियो नि,
यहाँ छ, यहाँ छ, यहाँ छ नि।
यो हो हाम्रो देवी पूजाको स्थानको, यहाँ हेर्नुहोस्
घिउ रहेछ,
घिउ यहाँ छ, यहाँ जल्दैछ।
तपाईँहरूले।
यो दुलो बुच्चाको त काम गरेको छैन नि हामीले त।
त्यसपछि
त्यो अहिलेको बटम यहाँ लाउनुपर्छ कहिले भयो।
यहाँ देवी देवताहरूको है धेरैवटा छ।
अँ कुरो है, त्यसलाई टाढा त्यहीँ ठेलिदिन्छु हुन्छ, च्यादर खाँदैन।
त्यो बटमले ल्याएर उता ठेल्नुपर्छ। च्यादर होइन, त्यही च्यादर लाउनुपर्छ।
त्यसपछि यो जुन चाहिँ छ यो दृश्य चाहिँ भोले बाबा
माथिबाट हाल्दा नि हुन्छ नि त।
होइन, त्यही च्यादर ऊपर ठेल्नुपर्छ।
मानिन्छ। यहाँ मा शेरावालीको त मैले तपाईँहरूलाई धेरैचोटि
भाँच्छ है त्यो बटन।
ओइ भाइ, त्यो अहिले बटम लिएर आइज त लामो, यहाँ ठेल्नुपर्छ यो।
देखाइसकेको।
तर अरू पक्रिनुपर्छ नि त अन्त।
र भित्रको मेन तलको दृश्य चाहिँ म तपाईँहरूलाई बादमा देखाउने छु।
ल ल राम्रोसँगले हाल। हाम्रो दुर्गा माताको पूजा हुँदैछ आज, पूजा हो आज, देवी पूजा। त्यसलाई के गरौँ भने त्यहाँबाट यस्तो ढलाउनु।
यो दृश्यहरू हेर्नुहोस्। र दर्शकवृन्दहरू, यहाँ मैले एकजना व्यक्तिको यो पूजाको बारेमा अलिकति उयो जानकारी गर्नेछु र उहाँको म परिचय लिन्छु। नमस्ते,
नमस्ते, मोहन छेत्री।
तपाईँको नाम? मोहन छेत्री। यो जब संसारी पूजा गरेपछि चाहिँ यो पूजा चाहिँ के को लागि गरेको?
यो देवी पूजाको हो, देवी खुसी होस् भनेर, अन्त त्यहाँबाट यो गाउँ शान्तिको लागि गरेको हो।
अनि अरू?
सबै गाउँघरलाई सबै राम्रो होस्, शान्ति होस् भनेर सधैँ बार वर्षै पछि एक एकचोटि गर्ने सिद्धान्त गरिसकेको छौँ हाम्रो यो लप्चू दुर्गा मन्दिरमा।
हजुर, पहिला कस्तो रूपले गरिन्थ्यो र अहिले चाहिँ कस्तो रूपले गर्छ तपाईँहरूले?
अगाडि त अब झाँक्रीहरूले नाना भाँती हिसाबले कस्तो कस्तो प्रकारले गर्थ्यो, अब हामीलाई त त्यति बेसी थाहा पनि छैन।
हजुर।
तर अब अहिले चाहिँ शुद्ध रूपले शुद्ध होम गरेर बिहानदेखि लिएर बेलुकैसम्म जस्तो लाग्छ। अगाडि त 2-3 घन्टा गर्थ्यो, पूजा गरेर सकिहाल्थ्यो। अहिले चाहिँ शुद्ध रूपले होमादिहरू गरेर सबै गरेर गाउँको शान्ति मागेर यस्तो गर्ने चलन गरिसकेको छ।
हजुर,
अहिले लगभग 15-20 वर्ष जति भइसक्यो शुद्ध होम गरेर गरेको। हाम्रो यहाँ कुनै प्रकारको काटमार हुँदैन, त्यस्तै छ अहिले शुद्धसँग।
त्यस्तो हुँदैन। एकछिन क्यामेरा मलाई अठायो, मपट्टि क्यामेरा हौ।
र दर्शकवृन्दहरू, अस्ति तपाईँहरूलाई मैले पहिला देखाएको थिएँ संसारी डाँडाहरू र संसारी पूजाको। आज जुन चाहिँ यहाँ देवी पूजा हुँदैछ र अब पहिलाको चाहिँ अब कस्तो रूपले गर्थ्यो अरे त्यो सबै जानकारी दियो।
मेरो भयो।
अनि अहिले चाहिँ अब शुद्ध एकदम फलफुलले गर्दो रहेछ हो। अब राम्रो छ अब अहिलेको पूजाहरू। ल त्यति भन्दै आजको लागि मेरो भ्लग चाहिँ मिठो अनि कम्ती। र दर्शकवृन्दहरू हेर्नुहोस् तपाईँहरूले है, आज मेरो एकजना क्यामेराम्यान पनि मैले राखेको छु। अब भ्लग गर्ने मान्छे चिन्दैन अरे भन्छ अरे, यता तपाईँहरूले यसो राम्रोसँगले हेरेर राखिदिनुहोस्। र त्यति भन्दै सबैलाई
यहाँ मन्दिरहरू पनि यसो दर्शन गरौँ न। गऱ्यो गऱ्यो।
भ्लग बनाउन चाहिँ हाम्रो यहाँ रतन भाइ हो।
र त्यति भन्दै ल सबैलाई जय श्री पाथिभरा।
जय माता दी। तल पनि।